गौतम बुद्ध उनको जन्मभूमि लुम्बिनीबाट, त्यसै गरेर मुक्तिनाथबाट र सिन्धुली गढी जहाँ सिन्धु माताको भगवतीको स्थापना गरिएको त्यो ठाउँमा थुप्रो हाम्रो नेपाली वीर वीराङ्गनाले आफ्नो रगतले कयौं पटक नेपाललाई सुरक्षा हेतु आफूलाई तैनात राखेका थिए। त्यस्ता पवित्र ठाउँहरूबाट यो पवित्र माटोलाई ल्याइएको छ। यो साधारण होइन, यो दिव्य टीका हो, दिव्य माटो हाम्रो नेपाल आमाको। यसलाई प्रसाद सरह हामीले सधैँ जे छ हाम्रो अगाडि धरतीलाई हामी बिर्सन हुँदैन, यसलाई प्रणाम टक्र्याइराख्नुपर्छ। हाम्रो हिन्दू सनातन धर्मको यो एउटा ठुलो पहिचान हो। सो थोरै फरक भए पनि हामीले आफ्नो मातृभूमिलाई सम्मान दिने प्रयास गरिरहेका छौँ र सधैँ गरिरहनेछौँ।
अहिलेको समय, अहिलेको परिस्थितिमा हामीले गरिबी हैन, पढाइ, त्यसपछि अहिलेको सजिलो भाषामा भन्नुपर्दाखेरि देशलाई छोड्न नपरे हुन्थ्यो, यो देशकै माटोले नै मलाई के दिए हुन्थ्यो, बाध्यताकारी अवस्था नगरे हुन्थ्यो, बाबुआमालाई छोडेर जान नपरे हुन्थ्यो। यिनै चिजको सपना बोकेर भनौँ न, कोही कलाकार, डाक्टर, इन्जिनियर, त्यो भनेको उसको क्यारेक्टरमा निर्भर गर्ला, उसको फ्यामिली एउटा ब्याकग्राउन्डमा निर्भर गर्ला, उसको त्यो इकोनोमिकली कन्डिसनमा निर्भर गर्ला, अथवा उसको एउटा व्यक्तिगत क्षमतामा पनि निर्भर गर्ला। तर हामी भनेको आज त्यो विषयलाई लिएर, त्यो विषयमा लिएर हामी पक्का पनि जम्मा भएको छैनौँ, किनभने हामीलाई यति बेला देश दुखेको छ, यति बेला हामीलाई नेपालको माटो दुखेको छ। 20 वर्ष अगाडिको जब हामीले गणतन्त्रलाई हृदयमा हात राखेर यहाँ राखेर कैयौँजना मिलेर जब हामीले निम्तायौँ, त्यति बेलाको नेपाल र अहिले 20 वर्षपछिको नेपाल कम्प्लिटली रूपमा, पूर्ण रूपमा एउटा खोक्रो, आर्थिक रूपमा खोक्रो बनिसकेको छ। हाम्रो नेपाल भन्ने राष्ट्रले एउटा काम गर्दैछ, के गर्दैछ? उसले एउटा युवा उत्पादन गर्ने कारखाना बनाउँदैछ। त्यो कस्तो किसिमको कारखाना बनाउँदैछ? एउटा आमाले, एउटा जननीले, एउटा माटोले आफ्नो बच्चालाई कोखमा राखेर जन्म दिन्छ, उसले हुर्काउँछ, 18 वर्षको बनाउँछ, 20 वर्षको बनाउँछ र +2 लेभल नसकिँदै ओठ निचर्दा दुध आउने जस्तो बच्चाहरूले if they are capable in economically, they are settle in Australia, America, other country, र उनीहरू अलिकता गरिबीको मारमा पिल्सिएको जनता छन् भने उनीहरूले जाने गन्तव्य कहाँ त? हाम्रो यस्तो चिसो माटोमा बसेको मान्छे यो दुबई र कतार होइन हो। हामीलाई यही दुखेको छ, किनभने हामी यहाँ बसेर के गर्ने, हाम्रो भविष्य कसले सुरक्षित गर्ने, हामीलाई बस्न मन लागेको छ, हामीलाई पढ्न मन लागेको छैन भने हो। त्यसैले पनि हामीलाई देश दुखेको छ। त्यो जुन एयरपोर्टबाट ओठ निचर्दा दुध आउने बच्चाहरूलाई हामीले रोक्नु परेको छ। त्यसैको लागि आज हामी जति पनि माटोलाई माया गर्ने, जननीलाई माया गर्ने, राष्ट्रलाई माया गर्ने राष्ट्रभक्तहरू एक ठाउँमा उभिएका छौँ कि जस्तो पनि मलाई अनुभूत भयो हो भने। अब एउटा कुरा राप्रपाबाट किन अथवा राप्रपाबाट यहाँको उपस्थिति किन होइन, योभन्दा गम्भीरभन्दा गम्भीर प्रश्न, एउटा केन्द्रीय स्तरको मान्छे किन, वाइ होइन? यहाँले मलाई प्रश्न सोध्न सक्नुहुन्छ र मैले सोध्नु, यहाँले मलाई प्रश्न सोध्न सक्नुहुन्छ। अब I should be prepare पनि भन्नुपर्छ, म त जवाफ दिन तयार हुनुपर्छ। किन? विचार सबैभन्दा प्रमुख कुरा हो। व्यक्तिगत अहिलेको हो, दुई चारवटा सिट आउँछ, 10-4वटा सिट आउँछ, 5-6वटा सिट आउँछ, त्यसले कसलाई बनाउँछ भन्नुहोस् त? देश बनाउँछ? बनाउँदैन। कसलाई बनाउँछ? आफूलाई बनाउँछ, व्यक्तिलाई बनाउँछ। तर हामीलाई आफू बन्नु छैन, आफ्नो परिवार हो, जिम्मेवारी हो, पक्कै हो, किन परिवार पनि मेरो जिम्मेवारी हो, हामीले स्वीकार्नुपर्छ। तर माटोको लागि त्यो विचार मिल्नुपर्छ र एउटा त्यस कुरामा अलिकता सहमति हुनलाई गाह्रो भयो, नम्बर 1। नम्बर 2, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा। हाम्रो जस्तो एउटा सार्वभौम मुलुक, जो एउटा आफैमा एउटा सार्वभौम मुलुकले प्रत्यक्ष कार्यकारी निर्णय प्रमुख बोक्नु भनेको, कार्यकारी प्रमुख बोक्नु भनेको, हुन त देव सरले यो कुरा पटक पटक हरेक ठाउँमा उठाउँदै आइरहेको कुरा नै हो, यो कुरा नौलो फेस होइन। त्यो भनेको हाम्रो जस्तो मुलुकमा दुई ढुङ्गा बीचको तरुल भनेर पृथ्वी लामा शाहले पहिला पनि भन्नुभएको छ होइन, त्यो ठाउँमा अब के हुने त भनेपछि एउटा कार्यकारी भूमिकामा कुनै पनि व्यक्ति बस्छ, उसँग power of attorney each and everything उसँग हुन्छ भने उसले त्यो पावरलाई लगेर सधैँ सदुपयोग गर्छ त? हेर्नुहोस् है, तपाईँहरूले एकदमै हृदयमा हात राखेर सोच्नुहोस् मैले भनेको के भन्दैछु म भन्ने कुराहरू। त्यो पावर अफ अटर्नीलाई लगेर उसले व्यक्तिगत, पारिवारिक अथवा चाहिँ कुनै निजी स्वार्थको लागि 20-25 वर्षसम्मको आफ्नो जीवनको लागि मात्रै हेऱ्यो भने भोलि गएर राष्ट्र के हुन्छ त? कुनै पनि सम्झौता त्यहाँ हुन सक्छ नि त। त्यो सम्झौताले राष्ट्रलाई के गर्छ? जुन परिणति आज हाम्रो मुलुकले हामीले भोगिरहेका छौँ, हामी प्रकृतिको धनी, पानीको धनी होइन, पर्यटन व्यवसायको धनी, हरेक कुराले धनी भएर पनि आज हामी हिजो हामी करोडौँ खर्च गर्ने मान्छे लाखमा झरेका छौँ, लाख खर्च गर्ने मान्छे सयमा झरेका छौँ, सय खर्च गर्न सक्ने बिचरा नेपाली जनता त खोक्रो बनेका छौँ। 10,000 20,000को लागि 48 डिग्रीमा काम गर्न बाध्य भएका छौँ। यो एउटा पोइन्ट। त्यसपछि अर्को कुरा, राजा होइन हो, एउटा राजतन्त्र नेपालको एउटा गरिमा हो, यसमा दुई मत छैन। राजतन्त्र जति बेलासम्म राजा महेन्द्र सरकारको नीतिगत एउटा योग्य नेताले चलाउने तरिकाले शासन चलाउनु भएको थियो, त्यो बेलामा हाम्रो मुलुक कस्तो थियो? अहिले पनि मात्र बाँकी भनेको महेन्द्र राजमार्ग मात्रै छ विकासको हिसाबले। र त्यो पनि सकिसकेपछि अनि राजा स्वयंले चाहने कि नचाहने, एउटा पार्टीले मात्रै बोकेर देशमा राज संस्था स्थापित हुन्छ त? ल मलाई भन्नुहोस् त, हुन्छ त? तपाईँले मलाई जवाब दिनुहोस् त, हुन सक्छ? त्यो त देशले चाहनु पर्यो, राजा स्वयंले पनि चाहनु पर्दैन। र अनि एउटा पार्टीले बोकेर ल्याएर राजतन्त्र स्थापित त हुने होइन, हुनै सक्दैन, हुन्छ र? हो, यहाँनिर पनि सिङ्गो राष्ट्रलाई हो हामीलाई आज हिजो हामीले जुन छाडातन्त्र भन्छु म, गणतन्त्र, अफापतन्त्र, त्यो अफापतन्त्रले ल्याएर स्थापित गर्न नसकेको हुनाले नै आज हरेक ठाउँमा ब्युरोक्रेसी धराशायी र हाम्रो एउटा धर्मको नीति धराशायी, एक सबै ठाउँमा एउटा गरिबीलाई किनेर भोलि पैसा दिएर गरिबी किन्न नसकोस् त। क्रिस्चियनिटीले यहाँ हाम्रो धर्म जोगाउँछ र? गर्दैन नि, त्यो त गरिबी किनेको हो नि। भनेपछि त्यो पनि एउटा टु the point. भनेपछि राष्ट्र जोगाउने, देश जोगाउने, माटो जोगाउने शक्तिहरू एक हुनुपर्ने बेलामा व्यक्तिगत स्वार्थमा हामी हिँड्ने कि नहिँड्ने, यो भनेको एकदमै मेजर क्वेसन। यो मैले एउटा उठाएँ। त्यसपछि हाम्रो अर्को सपना केही छैन, हामी सन्तोषी नेपाली, हामीले चाहने भनेको सुखी नेपाली, समृद्ध नेपाल, समृद्ध नेपाली, सुखी नेपाली, होइन त? त्यति हो नि हाम्रो चाहना भनेको। हाम्रो बच्चाले राम्रोसँग पढ्नु पर्यो, स्वास्थ्य, शिक्षा जस्तो कुराहरू एउटा एकदमै एउटा भनौँ न त्यो चिजहरूमा हाम्रो निःशुल्क हुनु पर्यो र हाम्रो क्षमता अनुसारको हाम्रो युवाले केही गर्न पाउनु पर्यो। र त्यो जुन एयरपोर्टको पीडा छ, त्यो जुन एयरपोर्टको पीडा छ, त्यो एयरपोर्टको पीडालाई हामीले रोक्न सक्नु पर्यो। अहिले मैले त्यति मात्रै भन्छु।
कार्य समितिको घोषणा कार्यक्रम रहेको छ। कार्य समिति घोषणा यस नागरिक शक्ति नेपाल जुन नयाँ शक्तिमा आबद्ध हुनुभएका विभिन्न सदस्य महानुभावजीहरू र विभिन्न पदाधिकारीज्यूहरू जो हुनुहुन्छ उहाँहरूको चाहिँ घोषणा गर्ने कार्यक्रम रहेको छ। कार्य समिति घोषणा गरिदिनु हुनको लागि हाम्रा अतिथिज्यू भिक्षु आनन्दज्यूलाई अनुरोध गर्न चाहन्छु।
उहाँहरूले मलाई एउटा कुरा सिकाउनु भएको थियो, देवी देवताहरूको नाम लिनु पर्यो भने एउटा मन्त्र जप गर्नु भनेर सिकाउनु भएको थियो। त्यो मन्त्र भनौँ है त, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवं भवानी सहितं नमामि। मैले यो सिकेको थिएँ, मैले संस्कृत पढेको छैन, केही त पढियो, तर नेपालीमा एउटा उखान छ, जन त नगए पनि भतेरे खाएको भने जस्तो बुवाहरूले आमाहरूले भन्दा भन्दै धेरै मन्त्रोच्चारण गर्न सिकियो। त्यो एक प्रकारको संस्कारमा हामी अगाडि बढियौँ र आज मलाई त्यही भान भइरहेको छ, बुवाहरूले प्रवचन दिँदाखेरिमा हो मेरा केही विमतिहरू थिए र छन् पनि अहिले पनि, र उहाँले सिकाएका कतिपय चिजहरू अहिले पनि मेरो मानस पटलमा गुन्जिरहन्छन्, तिनीहरूले मलाई झकझकाइरहन्छन्। उहाँले एउटा कुरा भन्नुहुन्थ्यो, तैँले हिन्दू धर्मको अध्ययन नगर तर पूर्वीय दर्शनको अध्ययन गर भनेर मलाई भन्नुहुन्थ्यो।
र बिस्तारै पूर्वीय दर्शनको अध्ययन गर्ने सिलसिलामा मैले त्यो दर्शन संसारकै उत्कृष्ट दर्शनको रूपमा अनुभूत गर्ने अवसर प्राप्त गरेँ। त्यहाँका चिज वस्तुहरू, विचारहरू सद्भावनायुक्त र अत्यन्तै, चाहे त्यो पुरानो समाज होस् चाहे अहिलेको समाज होस्, त्यो समाजलाई उत्प्रेरक बन्ने खालका विचारहरू मैले देखेँ। त्यसैले जबसम्म हामी नेपालीहरूले पूर्वीय दर्शनको अध्ययन गर्दैनौँ तबसम्म हामीले आफूलाई अब्बल श्रेणीको नेपाली भनेर गर्व गर्ने ठाउँ रहँदैन। किनभने पहिला हामीले हामीलाई चिन्न जरुरी छ। हामी को हौँ, यही हो पहिचान भनेको। हामी पशुपतिनाथका सन्तानहरू हौँ। उहाँको पालनमा जन्मे हुर्किएका मानिसहरू। हामी बुद्धलाई लाइट अफ एसिया भन्छन्। मेरो विमति छ, संसारसँग म विमति राख्न चाहन्छु। Buddha is not only the light of Asia, Buddha is the light of the world. म त्यो भन्न चाहन्छु। संसारकै तारा हुन् बुद्ध। र हिन्दू धर्मले त अवतारकै रूपमा नवौँ अवतार हो कि कति अवतारको रूपमा पनि बुद्धलाई ग्रहण गरेको पाइन्छ। र हामीलाई यसले सिकाएको विषयवस्तु के हो भने मलाई लागेको विषयवस्तु भनेको देशभक्त र राष्ट्रवादी बनाउने विषयवस्तु। त्यसैले यो देशभक्त र राष्ट्रवादीहरूको पार्टी नागरिक शक्ति नेपालको जुन केन्द्रीय समिति बनेको छ, वेदप्रकाश त्रिपाठी सरको संयोजक अध्यक्षतामा जुन समिति बनेको छ, यस समितिका सम्पूर्ण समादरणीय व्यक्तित्वहरूलाई म।